27वटा माछा। त्यही हो, अब यहाँनिर यो माछाहरूलाई चाहिँ काटकुट गर्नलाई रेडी पारिरहेको छ अब चाहिँ। अनि साथीहरू यहाँ परतिर चाहिँ हाम्रो खाना कस्तो भएछ, कस्तो भयो खाना देख्न सक्नुहुन्छ साथीहरू। खाना वा खाना पनि पाकिसक्यो, अब टक्कसँगले यो तरिकाले पाकिसक्यो।
कतिवटा?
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 चारवटा, 2 3 4।
1 2 3 4। ओहो माछाहरू
यो चाहिँ माछाहरू, आजको माछाहरू लगभग लगभग गर्नु भने कति जति होला?
20 त पुग्नु पर्ने भनेको।
लगभग 20-25वटा होला है। यहाँ यता यति यता देख्न सक्नुहुन्छ, यहाँ जुनै जुनै पोका हेरे पनि एक दुईवटा एक दुईवटा छ। सुन्नुभयो नि साथीहरू, तर कुन रुखमा छ थाहै छैन। देखिन्छ
देख्दै
कहाँ? यहाँनिर कराइरहेको छ। अब चाहिँ यो तरिकाले जानुपर्ने हुन्छ है हामी चाहिँ साथीहरू खोलातर्फ। खोलामा आज पनि रोइला रमाइलो बब्बल है त, देख्न सक्नुहुन्छ साथीहरू है। अहिले चाहिँ हामी गाउँदेखि तल आइसकेको छौँ, अनि यहाँदेखि तल तल चाहिँ हामी जानुपर्ने हुन्छ। कता रहेछ देखियो? यता माथि रुखमा छ कि कराउनी छ र अहिले त? कता उड्यो? ए कराइरहेछ है त, करायो अहिलेसम्म चाहिँ। अब त हरायो साथीहरू, देख्न सक्नुहुन्छ। यहाँदेखि तल जानुपर्ने हुन्छ, बाटो यस्तै छ। यहाँदेखि तल गयो भने चाहिँ खोला भेटिन्छ, त्यो खोलामा चाहिँ हाम्रो माछा मार्ने कार्यक्रम है त। हिजो हामीले चाहिँ लगाइसक्यौँ लाउनु पर्ने चिज, आज चाहिँ माछा निकाल्नु पर्ने हुन्छ। भिलेज बोय सुनिल हिँडिरहेछ है भाइ पनि। यस्तै बाटो हुँदै अप्ठ्यारो अप्ठ्यारो बाटो छ। ए ढुङ्गा कसले हो? तिमीले त होइन?
त्यहाँदेखि जाने
केले झारेको नि? ल बिस्तारै हिँडौँ है त। यस्तोदेखि लड्यो भने त ओ यहाँदेखि तल यस्तो पहाडा छ है। यहाँदेखि माथिदेखि आएको खास चाहिँ यहाँदेखि तल जानुपर्ने हुन्छ। अब चाहिँ जोगिएर हिँड्नुपर्ने हुन्छ। फेरि यहाँदेखि एउटा ढुङ्गा पल्टाइदियो भने तल ब्रदर जान्छ होला खेर। ए अब झन्डै लडिन। त्यो साथीहरू यस्तो बाटो हुँदै हामी जानेछौँ तल है त, अनि खोलामै भेट्नुपर्छ। अब चाहिँ हामी फाइनली खोलामा आइसक्यौँ है त। खोलामा देख्न सक्नुहुन्छ भिलेज बोय सुनिलले यहाँनिर माछा तानेर परेछ दुईटा दुईटा माछा, दुईटा दुईटा देख्न सक्नुहुन्छ है त। त्यो साथीहरू आज चाहिँ अलिकति खोला पनि बढेछ, देख्न सक्नुहुन्छ है त। खोला चाहिँ बढेछ, माछा उसले दुईटा पारिसक्यो। साथीहरू जाल चाहिँ हाम्रो कहाँ गयो गयो देख्न सक्नुहुन्छ, सानो सानो चाडा चाडा एउटा जालमा। अनि अझै पनि हाम्रो जाल यहाँतिर यता त्यता छ है। अनि त्यहाँनिर एउटा मात्रै भेट्यो। अब लगभग एउटा जाल होला है, कतिवटा मैले तिनवटा लगाएको जस्तो लाग्छ मैले चाहिँ। त्यो साथीहरू देख्न सक्नुहुन्छ। जे भए पनि हामीलाई यतिले भए पनि सब टारिहाल्छ, तर अघि नै हामीले 6-7वटा तानिसक्यौँ ब्यागमा छ है। अझै पनि यति। आज चाहिँ भेल पानी आएछ, त्यसै कारणले चाहिँ अलिक गाह्रो भयो है। ल त्यहाँनिर तान त हेर हो, भिलेज बोय सुनिलले उता नि तानिरहेछ है। म यहाँ मुनि जान्छु, मैले पनि ठ्याक्कै यो एरियातिर लगाइरहेको छु जाल चाहिँ यहाँनिर। अब हेर्नुपर्ने हुन्छ।
कतिवटा?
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 चारवटा, 2 3 4।
1 2 3 4। ओहो माछाहरू।
माछा माराइ साथीहरू, माछा माराइ। चाँडा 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 माछा एउटै जालमा साथीहरू गर्छ।
ओहो कडा।
अझै फाइनली साथीहरू तारियो जम्पिङ गरेर। चिसो भिजे पनि म त।
भिज्नु
ल साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ हामी माथि यो खोला एरियामा चाहिँ हामी आज चाहिँ अब पकाएर खाँदिनँ, अहिले जानुपर्ने हुन्छ हामी चाहिँ माथि माथि जङ्गलतर्फ है त। जङ्गलमा गएर अब पकाएर खानुपर्ने हुन्छ है। ल जाउँ। ए यहाँ त पहिला पहिला त यसरी एक्सर्साइज गर्थ्यौँ मान्छे। ल अब जानुपर्ने हुन्छ माथि जङ्गलमा, अनि पकाएर खान्छौँ हामी माछासँग खाना। त्यो बाटो हुँदै हामी जानुपर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ वाउ, यहाँ पारिपट्टिको यो खोला देख्न सक्नुहुन्छ। यो खोलादेखि हामी खोलै खोला आएको थियौँ, अनि यो ठुलो खोला चाहिँ पार गरेर हामी फाइनली यहाँदेखि गइरहेको छौँ है साथीहरू। हिँड्यो अब हिँड्यो। ए अनि विशेष गरी भरे चाहिँ हामीले घाँस काट्नुपर्ने हुन्छ यिनीहरू नै है त। देख्न सक्नुहुन्छ यो घाँसहरू चाहिँ काट्न आएको हो। देख्न सक्नुहुन्छ यहाँ पारीको भ्यू चाहिँ जति हेरे पनि हेर हेर लाग्ने। अनि हाम्रो विशेष गरी गाउँ चाहिँ यहाँ यो डाँडा माथि पर्छ है त, देखिरहेको छैन। अनि यो चाहिँ हाम्रो सबै अलैँची बगानहरू हो है, हाम्रो गाउँघरको यहाँ पारी पनि। अनि हाम्रो चाहिँ यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ घाँस काट्दै। अनि हाम्रो चाहिँ आज चाहिँ त्यही हो, हामीले चाहिँ प्लानिङ गऱ्यौँ कि कति खोलातिर मात्रै पकाएर खाने होइन। त्यसै कारणले हामीले चाहिँ आज चाहिँ युनिक जङ्गलमा, जङ्गल त के भनौँ, यहाँ पनि एउटा सानो खोल्सा छ, त्यो खोल्सामा आइरहेको छौँ। त्यहाँनिर गएर पकाएर खानुपर्ने हुन्छ। अब त्यो लोकेसनमा कति बेला पुग्छौँ है। अहिले चाहिँ हामी आइपुगिसकेको छ हाम्रो डेस्टिनेसनमा है त। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अलिक ठुलो खोला पानी छ होला भन्ने सोचिरहेको थियौँ हामीले चाहिँ। देख्न सक्नुहुन्छ आजको पानी यस्तो छ, यति मात्रै छ साथीहरू। यति पानीदेखि नै हामीले पानी उठाएर चाहिँ खानापिना पकाएर खानुपर्ने हुन्छ अब चाहिँ है। त्यसको लागि चाहिँ भिलेज बोय सुनिलले यहाँनिर रेडी पारिरहेको छ है त ठाउँ चाहिँ। यहाँनिर हामीले अब चुलाहरू बनाउने हो अनि यहीँ पकाएर खानुपर्ने हुन्छ साथीहरू। त्यही हो साथीहरू, भिडियोलाई हेर्दै गर्नु होला। साथीहरू अहिले चाहिँ हामीले यहाँनिर आगो फुकिसक्यौँ है त। वा अब चाहिँ हामीले फाइनली खाना पकाउने स्टार्ट गर्नुपर्ने हुन्छ। अनि खाना पकाउँदै हाम्रो माछाहरू अलिअलि हुन्छ, कतिवटा माछा ल्याएको छन् त्यो पनि तपाईँहरूलाई देखाउँदै त्यो माछा नि केलाउनु पर्ने हुन्छ। अनि माछाको फाइनली सब्जी खानेछ आज है त साथीहरू, होइन त?
हो
किनकि लास्टै भोक लागिरहेछ हेरौँ, त्यसै कारणले एक कराई नै खाने बन्दोबस्त गर्न आँटिरहेछ हामीले चाहिँ। अब चाहिँ टक्कसँगले यहाँनिर पानी पाक्छ त,
पाक्न गाह्रै होला, पानी लाक्को लाक्को गर्नुपर्छ अरे।
त्यस्तो जस्तो छ त नि। ल ल साथीहरू, अब चुलामा बसाइदिनु पर्यो। यहाँनिर आगो फुकेको छ है हामीले, यहाँनिर आगोमा अब बसाइदिनु पर्ने हुन्छ खाना। वाउ, पानी त गत, बिस्तारै बिस्तारै पानी तिमी नआत्तिउ नआत्तिउ। अब यहाँनिर चाहिँ खाना पकाउनु पर्ने हुन्छ यो तरिकाले। चाहिँ माछाहरू आजको माछाहरू लगभग लगभग गर्नु भने कति जति होला,
20 त पुग्नु पर्ने भनेको।
लगभग 20-25वटा होला है। यहाँ यता यति यता देख्न सक्नुहुन्छ, यहाँ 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 जुनै जुनै पोका हेरे पनि एक दुईवटा एक दुईवटा छ, जे भए पनि 20-25वटा जति चाहिँ होला जस्तो लागिरहेको छ। अब चाहिँ हामी यो माछाहरू केलाउने छौँ है। जम्मा हाम्रो माछाहरू चाहिँ 27वटा रहेछ यहाँनिर साथीहरू, 27वटा माछा।
त्यही हो, अब यहाँनिर यो माछाहरूलाई चाहिँ काटकुट गर्नलाई रेडी पारिरहेको छ अब चाहिँ। अनि साथीहरू यहाँ परतिर चाहिँ हाम्रो खाना कस्तो भएछ, कस्तो भयो खाना
चामल चामलै भएको छ, तर छोप्नै चाहियो।
देख्न सक्नुहुन्छ साथीहरू। खाना वा खाना पनि पाकिसक्यो, अब टक्कसँगले यो तरिकाले पाकिसक्यो। अब यहाँनिर हामी माछा काटकुट गर्नेछौँ है। देख्न सक्नुहुन्छ यहाँनिर है, यति चाहिँ पकाउनु पर्ने हुन्छ। अनि अरू बाँकी चाहिँ उपरतिर घर लानलाई चाहिँ अब प्याकिङ गरिसक्यो भन्नुपर्छ है त। यहाँनिर चाहिँ भिलेज बोय सुनिलले चाहिँ टक्क देख्न सक्नुहुन्छ है, यहाँनिर कराई बसिसक्यो। अब चाहिँ फाइनली साथीहरू यहाँनिर पकाउनु पर्ने हुन्छ माछा।
अब माछालाई फ्राई हानिदिउँ, फ्राई हानिदिउँ, फ्राई हानिदिउँ। तर तर ओ ओहो कति पर्ने रहेछ। त्यहाँ एउटा ल्याउनु पर्दो रहेछ। सातो सानो ढुङ्गा अघि पनि त्यही भएको त्यहाँ खाना पकाउँदा। एन्ड अब यहाँ माछा पाक्नेवाला छ, अनि पाकेर हामी खानेवाला छौँ।
छिटो पाक, छिटो पाक, छिटो पाक, छिटो पाक, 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 पाक। पाक्यो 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 पाक्यो
पाक्यो पाक्यो
पाक्यो पाक्यो पाक, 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 पाक। ल अब नचलाउनु, बढी चलायो भने त ढुक्किन्छ। साथीहरू हाम्रो माछा पाकिरहेछ, माछा पाक्न आँटिसक्यो। Wow, very good, very good. Wow, माछा मजाले यो माछालाई चाहिँ माछाको चाहिँ रस बनाएर खानुपर्ने हुन्छ है त। भिलेज बोय सुनिलले चाहिँ के लगाएको है,
यो माछामा अझै नेक्स्ट लेभल भिटामिन।
किनकि हामीले चाहिँ जस्ट सिम्पल तरिकाले लोकल टाइपले पकाएर खाएको छ। यस्तो यो टाइपले पकाएर खायो भने पनि बब्बल दामी मिठो हुन्छ है त। हामीसँग टमाटर प्याज केही थिएन, त्यसै कारणले चाहिँ टमाटरको टेस्ट आउँछ है।
यही हो टमाटरको टेस्ट।
यहाँनिर चाहिँ यो चाहिँ ठोट्नेको डुको होइन त।
चटनीको।
त्यो साथीहरू यहाँनिर सब्जी पाकिरहेको छ। अनि हाम्रो खाना भिलेज बोय सुनिलले चाहिँ यहाँनिर यसरी जुगाड गरेर यो पातमा राखेको रहेछ। रातो तकमारू चामलको भात देख्न सक्नुहुन्छ। रातो चामलको भात तपाईँहरूले खानुभएको छैन भने है एकचोटि टेस्ट गर्नु होला, कहीँदेखि खोजेर है, आफन्तजनहरूकोदेखि खोजेर, बब्बल दामी हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर सब्जी पाकिरहेछ। अब चाहिँ साथीहरू फाइनली खाने बेला हुन आँटिसक्यो। साथीहरू लास्टै भोक लागिरहेछ है, पानी पनि दिइदिउँ न यो लोकल पानी। साथीहरू है माछासँग खाना खानु यहाँ उम्लिरहेछ खाना उपरतिर, अनि ब्रदरको यहाँनिर छ है, मेरो भएको होला यो। काँडा माछाको यो अहिले भरे खानुपर्छ। एकदमै टेस्टी रहेछ लोकल माछा, अनि लोकल तरिकाले पकाएको खाना पनि लोकल। सक्नुहुन्छ यहाँनिर मेरो बटुको खाली भइसक्यो, अनि भिलेज बोय सुनिल अझै खाइरहेछ।
म धेरै खान्छु नि त।
धेरै खाने। अरे यहाँ कति रहेछ है, ए यति बाँकी रहेछ। अब यहाँनिर सुप पनि छ, झोल पनि लाएर खाउँ न है। ओके, अनि त्यो साथीहरू म चाहिँ धुन जान्छु है त यहाँ परतिर। यहाँनिर चाहिँ हाम्रो धुने यो कुवा है, यतिको कुवा छ, पानी यतिको छ। अनि देख्न सक्नुहुन्छ यहाँ पनि माछाहरू सुतिरहेछन्। हामीले सक्दो खायौँ, अनि बाँकी यहाँ छ कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा चाहिँ घरको लागि हामीले 13वटा, अनि बाँकी चाहिँ हामीले खायौँ। त्यो साथीहरू अब एकैछिन रेस्ट गर्छौँ। रेस्ट गरेपछि चाहिँ अनि यहाँनिर हाम्रो टक्क हुन्छ नि यो सरसामान उठाएर अनि घाँसहरू काटेर जानुपर्ने हुन्छ। विशेष चाहिँ हामी घाँस काट्न आएको हो, अनि यसो तपाईँहरूलाई नि इन्टरटेनमेन्ट गरौँ भनेर, अनि हामीलाई पनि रमाइलो गरौँ, एडभेन्चर टाइपमा रमाइलो गरौँ भनेर चाहिँ यसो खानासाना पनि यहीँ पकाएर खाइयो। माछाहरू पनि अब देखिहाल्नुभयो तपाईँहरूले है, कसरी मार्यौँ के कस्तो भनेर।
त्यो साथीहरू हेर्दै गर्नु होला। अब एकछिन रेस्ट गर्छौँ अनि चाहिँ जानुपर्ने हुन्छ हामी हाम्रो कामतर्फ। फाइनली घाँस पनि काटिसक्यौँ, घाँस काटेर उपरतिर छोडेको छौँ घाँसको भारी चाहिँ। अनि यहाँनिर चाहिँ हामीले टक्क सार सामानहरू राखेको थियौँ, जुन पकाइ खाने अघिको स्थानमा चाहिँ यो सामानहरू पनि रेडी पारेर हामी हिँडिसक्यौँ साथीहरू। खैले एउटा यो चाहिँ हाम्रो झोल सब्जी है, यहाँनिर खाना।
सब्जी बोक्नु
ल जाउँ, हिँडियो साथीहरू, हिँडियो है त।
यहाँ खाना
फाइनली हामीले हाम्रो काम सक्यौँ, अब चाहिँ हामी जानुपर्ने हुन्छ हाम्रो घरतर्फ साथीहरू। घाँस बोकेर है, घाँसको भारी चाहिँ अलिक परतिर परतिर छ है त, यहाँ परतिर त्यो बाटोमा अब त्यहीँ जानुपर्ने हुन्छ है त। ए ब्रदर यहाँ तार्न आँटिसक्यो यो खोलादेखि है त, यहाँ पारी। खै तिम्रो फोन?
अहिले गरिदिनु ल।
ओके ल ब्रदर, अब हिँडिसक्यो है त।
ए
साथीहरू गाह्रो पर गाह्रो तार्न मातेको जस्तो ढन्टु भन्छु। साथीहरू फाइनली आइसक्यो है त, यो खोला तारेर टक्क यहाँ परतिर देख्न सक्नुहुन्छ, यो खोला तारेर म आइसकेँ। अनि भिलेज बोय सुनिल ब्रदर पनि आइसक्यो अघि नै। तार्न मजा भयो साथी, फाइनली तारिसक्यो।
झन्डै बग्यो।
त्यही साथीहरू अब चाहिँ नुहाइधुवाइ गर्ने, नुहाइधुवाइ गरेर घर जानुपर्ने हुन्छ। त्यही हो, नुहाइधुवाइ गरेको भिडियो चाहिँ म लाउँदिनँ है त, किनकि भिडियो लामो लङ भइसक्यो होला सायद जस्तो लागिरहेछ। त्यही साथीहरू तपाईँलाई आजको यो भिडियो के कस्तो लाग्यो पनि कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो पनि कमेन्ट लाइक, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो पनि कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु। आज च्यानलमा यहाँ नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै बढीभन्दा बढी मात्रामा साथीहरूमा सेयर गरेर माया देखाइदिनु होला भन्दै thank you so much for watching this video. Okay guys, bye bye.